राष्ट्रिय सहकारी दिवस बारेको सूचना। दिगो विकास लक्ष्य प्राप्तिका लागि सहकारी भन्ने नाराका साथ यही चैत 20 गते 62औं राष्ट्रिय सहकारी दिवस समारोह शिव सतासी नगरपालिकाको दुधेमा आयोजना गरिएकाले सबै सहकारी सङ्घ संस्थाहरूलाई आआफ्नो पहिचान सहित बिहान 11 बजे उपस्थितिका लागि सादर आमन्त्रण गरिन्छ। आयोजक झापा जिल्ला सहकारी सङ्घ लिमिटेड, भद्रपुर।
आदरणीय दर्शक नमस्कार। नेपालको सहकारी अभियान प्रवर्धनका लागि एउटा छुट्टै प्रयास स्वरूप टेलिभिजन कार्यक्रम साझा सहकारी मञ्च लिएर उपस्थित भएको छु म गोपाल काफ्ले। तपाईँ सम्पूर्णलाई कार्यक्रममा हार्दिक स्वागतसहित सहकारी अभिवादन गर्दछु। दिगो विकास लक्ष्य प्राप्तिका लागि सहकारी भन्ने राष्ट्रिय सहकारी महासङ्घको नारालाई आत्मसात गर्दै नेपालको सहकारी अभियानलाई सार्थक बनाउन सहयोग पुगोस् भन्ने उद्देश्यका साथ यो कार्यक्रम उत्पादन गरिएको हो। कार्यक्रम साझा सहकारी मञ्च प्रत्येक महिनाको पहिलो र तेस्रो बुधबार बेलुकी 8 बजेदेखि प्रसारण भइरहेको छ। यो कार्यक्रम बिहिबार दिउँसो 12 बजे र शुक्रबार दिउँसो 11 बजे पुनः प्रसारण हुने गर्दछ। कार्यक्रम साझा सहकारी मञ्च www.sajhamanch.com र युट्युबमा तपाईले चाहेको समयमा विश्वभरबाट हेर्न सक्नुहुनेछ। कार्यक्रम साझा सहकारी मञ्चको रेडियो श्रृङ्खला आँगन एफएम 89.6 मेगाहर्जमा प्रत्येक महिनाको दोस्रो र चौथो आइतबार साँझ 7:05 बजे प्रसारण हुँदै आइरहेको छ भने सोमबार बिहान 8:05 बजे पुनः प्रसारण गर्ने गरिन्छ। प्रिय दर्शक, नेपालको सहकारी अभियानका लागि चैत महिना विशेष महिना हो। नेपालको पहिलो सहकारी बखान सहकारी संस्थाको स्थापना मितिलाई आधार मानेर चैत 20 गते राष्ट्रिय सहकारी दिवस मनाउने गरिएको छ। यही दिवसका कारण चैत महिना विशेष बन्ने गरेको हो। देशैभर चैत 20 गते विभिन्न रचनात्मक कार्यक्रमहरू गरेर सहकारी दिवस मनाउने गरिएको छ। झापामा विगत वर्षहरूमा झैँ विशेष कार्यक्रमको आयोजना गरी राष्ट्रिय सहकारी दिवस मनाउने तयारी भइरहेको छ। झापा जिल्ला सहकारी सङ्घको अस्ति सोमबार सम्पन्न बैठकले शिवशताक्षीको दुधेमा 62औं राष्ट्रिय सहकारी दिवस मनाउने तयारी थालेको हो। 1000 भन्दा बढी सहकारी कर्मीहरू भेला भएर र्यालीसहित विविध रचनात्मक कार्यक्रम गर्ने गरी तयारी थालिएको सङ्घले जनाएको हो। दर्शकवृन्द, सहकारी अभियानमा वर्षेनी आउने एउटा पर्व राष्ट्रिय सहकारी दिवसको बारेमा जानकारी गराउँदै अब लागौँ आज प्रसारण गर्ने कार्यक्रमका झलकहरूतर्फ। आजको अङ्कमा नेपाल बहुद्देश्यीय सहकारी संस्थाको 26औं स्थापना दिवसमा आयोजित विविध रचनात्मक कार्यक्रमहरूसहित सम्मान तथा पुरस्कार प्रदान सम्बन्धी सामग्री विशेष रूपमा प्रस्तुत गरिनेछ। यस्तै 87 बहुमुखी सहकारी संस्था लिमिटेडको 22औं स्थापना दिवस, पूर्णिमा कृषि सहकारीमा सदस्य शिक्षा तालिम लगायतका समाचार सामग्रीहरू समावेश गरिएको छ। यसैगरी एनएमसीले दोस्रो व्यवसायको रूपमा 2072 सालदेखि सञ्चालन गरेको एनएमसी डेरीको डकुमेन्ट्रीलाई कार्यक्रमको अर्को सेगमेन्टमा समावेश गरेका छौँ। र सहकारी संवाद सेगमेन्टमा बिर्तामोडमा मुख्य कार्यालय रहेको कर्णाली बचत तथा ऋण सहकारी संस्थाका सचिव भूपाल बस्नेतसँग कुराकानी गरेका छौँ। प्रिय दर्शक, आजको प्रस्तुति सुरु गरौँ पहिलो सेगमेन्ट सहकारी समाचारहरूबाट।
उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेलले नेपालको सहकारी अभियानमा एनएमसीको बारम्बार चर्चा हुने गरेको बताउनु भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले पनि सहकारीको उदाहरण दिँदा एनएमसीको विषयमा प्रेरक चर्चा गर्ने गर्नुभएको उहाँको भनाइ छ। नेपाल बहुद्देश्य सहकारी संस्था एनएमसीको फागुन 24 गते सम्पन्न 26औं वार्षिक उत्सव समारोहमा प्रमुख अतिथिको रूपमा आफ्नो मन्तव्य राख्दै उपप्रधान तथा रक्षा मन्त्री पोखरेलले यस्तो बताउनु भएको हो। आफ्नो मन्तव्यमा उहाँले एनएमसीले वित्तीय कारोबारमा मात्र नगरी बहुव्यवसाय मार्फत सदस्यको आवश्यकता पूरा गरेको पाउँदा आफूलाई गर्व लागेको पनि सुनाउनुभयो।
एउटा राम्रो पाटो के देखियो भने प्रेरणादायी पाटो, यहाँ यसका सदस्यहरू, मैले रामचन्द्रजीलाई पनि सोधेँ, महिला साथीहरू यसको लगभग 52% सदस्य हुनुहुन्छ। पुरुषभन्दा पनि ज्यादा महिला साथीहरूको, दिदीबहिनीहरूको सक्रिय सहभागिता छ। हामीले अघि डकुमेन्ट्री पनि हेऱ्यौँ, त्यो डकुमेन्ट्रीमा जे जे यसले गरेको गतिविधिको केही झाँकीहरू छन्, त्यसमा अधिकांश ठाउँमा महिला साथीहरूको सक्रियता, सहभागिता, पहल कदमी, त्यसमा उहाँको जागरुकता देखिएको थियो। यो वास्तवमा समाजलाई अगाडि बढाउने एउटा महत्त्वपूर्ण त्यो च्याप्टर हो भन्ने म ठान्दछु।
मुलुकका सबै राजनीतिक दल तथा संघ संस्थाहरूमा आर्थिक विकास र समृद्धि थेगो नै बसेको भए पनि यसलाई अघि बढाउन ठोस नीति, कार्यक्रम, योजना र आचरणको अभाव रहेको उपप्रधानमन्त्री पोखरेलको भनाइ छ। मुलुकको आर्थिक विकास र समृद्धि प्राप्तिका लागि वर्तमान सरकारले कृषि, पर्यटन, पूर्वाधार र ऊर्जालाई रोजेको उहाँले बताउनु भएको छ। वार्षिक उत्सव समारोहमा राष्ट्रिय सहकारी महासंघका अध्यक्ष केशव प्रसाद बडालले सहकारीले सदस्यको वित्तीय आवश्यकता मात्र पूरा गर्ने नभई सामाजिक, सांस्कृतिक, वातावरणीय क्षेत्रमा पनि यथेष्ट योगदान गर्न सक्ने क्षेत्र भएको औल्याउनुभयो। एनएमसीलाई नेपालकै नमुना संस्थाका रूपमा चित्रित गर्दै अध्यक्ष बडालले सो संस्थाले अघि सारेका कार्ययोजनाहरू पूरा गर्दै गएमा दिगो विकास लक्ष्य प्राप्तिका लागि सहयोगी साबित हुने पनि सुझाव दिनुभयो।
लागू भयो र त्यसको निम्ति चाहिँ सामग्री भन्सार लगाइदिएको छ र यो एउटा कृषि क्षेत्रको उत्थान र विकासको व्यवसाय भएको हुनाले आएका सामानहरूको चाहिँ भन्सार छुट र अरू केही सहुलियतहरू जुन कोअपरेटिभले संसारभरि चाहिँ लाग्दै लाग्दैन र यसको निम्ति भनेर धेरैचोटि धायौँ।
संस्थाका अध्यक्ष रामचन्द्र उप्रेतीले 26औं वार्षिक उत्सवको प्रतिवेदन प्रस्तुत गर्नुहुँदै झापाका 15वटै स्थानीय तहसँग हातेमालो गर्दै यहाँका आधारभूत तहका जनताको जीवनमा सकारात्मक परिवर्तन ल्याउन संस्था प्रयासरत रहेको उल्लेख गर्नुभयो।
रहेको छ र यो वर्ष हामीले त्यसलाई 1 करोड विनियोजन गरिसकेका छौँ। बाह्य लगानी हाम्रो 22 करोडको रहेको छ। अन्य लगानी 38,15,000, स्थिर सम्पत्ति 16 करोड 20 लाख, बाह्य ऋण हामीसँग खासै छैन 8 करोड 83 लाख र हाम्रो वासलात अङ्क 6 अर्ब 78 करोडको भएको छ। यसरी हाम्रा आफ्नै भवनहरू 5वटा भवनहरू हामीसँग रहेका छन् भने 5 स्थानका लागि हामीले भवन निर्माण गर्न जग्गा खरिद गरिसकेका छौँ। लगभग हरेक 2 वर्षमा एउटा भवन बनाउने अभियान हामीले चलाएका छौँ।
संस्थाका उपाध्यक्ष लक्ष्मीप्रसाद उप्रेतीले सञ्चालन गर्नुभएको वार्षिक उत्सव समारोहमा आमन्त्रित पाहुना तथा सहभागीहरूलाई सञ्चालक समितिका सदस्य भगवती घिमिरे मैनालीले शब्द स्वागत गर्नुभएको थियो। वार्षिक उत्सव समारोहमा कृषि सहकारी केन्द्रीय संघका उपाध्यक्ष मीना ढकाल, राष्ट्रिय सहकारी बैंकका सञ्चालक सदस्य महेन्द्र कुमार गिरी, नेपाल बचत तथा ऋण केन्द्रीय संघ नेप्सकोनका सञ्चालक घनश्याम अधिकारी, जिल्ला सहकारी संघ झापाका अध्यक्ष गणेश ढकाल र बिर्तामोड नगरपालिका वार्ड नम्बर 2 का वडाध्यक्ष नगेन्द्र प्रसाद सङ्ग्रौलाले आफ्ना धारणा राख्नु भएको थियो। बिर्तामोडको पूर्णिमा कृषि सहकारी संस्थाले सोमबार आफ्ना सदस्यहरूलाई सहकारी शिक्षा तालिम प्रदान गरेको छ। बिर्तामोड नगरपालिका वार्ड नम्बर 4 का अध्यक्ष कुलप्रसाद सङ्ग्रौलाको प्रमुख आतिथ्यमा उद्घाटन गरिएको सदस्य शिक्षा तालिमको सहजीकरण बिर्तामोड नगरपालिकाका सहकारी अधिकृत दिल्ली दाहालले गर्नुभएको थियो। तालिमको उद्घाटन गर्दै वडाध्यक्ष सङ्ग्रौलाले आफ्नो वडाका सहकारीहरूको प्रवर्धनका लागि कानूनले दिएसम्मको अधिकार प्रयोग गरेर सहयोग गर्ने आश्वासन दिनुभयो। सो अवसरमा राष्ट्रिय सहकारी बैंक बिर्तामोड शाखाका प्रमुख मुना घिमिरेले सहकारी संस्थाहरू र सहकारी बैंकले हातेमालो गरेर अघि बढिरहेका कारण अभियान सकारात्मक ढंगले चलिरहेको बताउनुभयो। संस्थाको काम कारबाहीका बारेमा सञ्चालकहरू समेत अनभिज्ञ रहने गरेको आफूले पाएको भन्दै बैंक शाखाका प्रमुख घिमिरेले वित्तीय क्षेत्रको जिम्मेवारमा रहेका जो कोहीले हेलचेक्राइ गर्न नहुने सुझाव दिनुभयो। तालिममा संस्थाको सञ्चालक समितिका सदस्य तथा पदाधिकारीहरू, लेखा समितिका संयोजक तथा सदस्यहरूको सहभागिता रहेको थियो। यस्तै ऋण शिक्षा तथा महिला उपसमितिका संयोजक र सदस्यहरूसहित कर्मचारीहरूको उल्लेखनीय उपस्थितिमा तालिम सञ्चालन गरिएको थियो। संस्थाका अध्यक्ष छविलाल विश्वकर्माको अध्यक्षतामा आयोजित सदस्य शिक्षा तालिममा आमन्त्रित अतिथि एवं सहभागीहरूलाई सञ्चालक सदस्य देशमाया थेबेले शब्दद्वारा स्वागत गर्नुभएको थियो। सदस्य शिक्षा तालिम कार्यक्रमका सहजकर्ता दाहालले बिर्तामोड नगरपालिका सहकारी ऐन 2074 सहितका ऐन नियमहरूका बारेमा छलफल चलाउनु भएको थियो। संस्थाका सदस्य बिरु दर्नाले सञ्चालन गर्नुभएको तालिम उद्घाटन समारोहमा पत्रकार गोपाल काफ्लेले सहकारीमा सदस्य शिक्षा कार्यक्रमको आवश्यकता, औचित्य एवं महत्वका बारेमा आफ्नो धारणा राख्नु भएको थियो। उच्च प्रतिफलका साथ वित्तीय कारोबार गरिरहेको बिर्तामोडको 87 बहुमुखी सहकारी संस्था लिमिटेड फागुन 21 गतेदेखि स्थापनाको 22औं वर्षमा प्रवेश गरेको छ। स्थापना दिवसको अवसरमा संस्थाले विशेष समारोहको आयोजना गरी वार्षिक उत्सव मनाउँदै 3 जना कर्मचारीलाई उत्कृष्ट ठहर गरी पुरस्कृत गरेको छ। यस्तै 7 जनालाई उत्कृष्ट बचतकर्ता र 7 जनालाई उत्कृष्ट ऋणीको रूपमा प्रशंसा पत्र प्रदान गरिएको छ। यस्तै संस्थाका 5 जना पूर्व सल्लाहकारहरूलाई सम्मान पत्र प्रदान गरिएको छ। संस्थाका अध्यक्ष रुद्रमणि श्रेष्ठको अध्यक्षतामा राष्ट्रिय सहकारी बैंकका लेखा सुपरिवेक्षण समितिका संयोजक लक्ष्मी प्रसाद उप्रेतीको प्रमुख आतिथ्यमा सम्मान तथा पुरस्कार हस्तान्तरण गरिएको हो। पुरस्कृत हुने उत्कृष्ट कर्मचारीहरूमा हल्दीबारी सेवा केन्द्र प्रमुख धनबहादुर विश्वकर्मा, कन्काई सेवा केन्द्रका बजार प्रतिनिधि लक्ष्मी सापकोटा र सहकारी पसलका लेखापाल कल्पना डाँगी रहनु भएको छ। उहाँहरूलाई प्रशंसा पत्र र जनही 3000 रुपैयाँले पुरस्कृत गरिएको हो। सहकारीले आफ्नो स्थापना दिवसमा कन्काई छर सेवा समाजलाई 15,000 रुपैयाँ प्रदान गरेको छ। संस्था परिसरमा राखिएको दानपेटिकामा संकलित रकम 6080 रुपैयाँमा सहकारी संस्थाले 7,920 रुपैयाँ थप गरी सामाजिक क्षेत्रमा क्रियाशील कन्काई छर सेवा समाजलाई रकम प्रदान गरेको हो। समाजका वरिष्ठ उपाध्यक्ष राजकिशोर चौधरीले उक्त रकम ग्रहण गर्नुभएको हो। सो समारोहमा प्रमुख अतिथिको रूपमा आफ्नो मन्तव्य राख्नुहुँदै सहकारी बैंकका लेखा सुपरिवेक्षण समितिका संयोजक उप्रेतीले 87 बहुमुखी सहकारीको सुपथ मूल्यको सहकारी पसल सञ्चालन गर्ने शैलीबाट आफूहरू अभिप्रेरित भएको बताउनुभयो।
सेयरमा बढाइने रकमले चाहिँ संस्थाको अर्निङ, त्यसको चाहिँ आय आर्जनलाई पनि सपोर्ट पुग्ने स्थिति छ। भनेको आउँदो वर्षको लागि अब सहकारीहरूले तोकेको दायरामा जाने भने करिब 18% लाभांश दिन सक्ने गरी त कानुनले घोषणा गर्यो। अहिले वर्ष हामीले 14-15% दियौँ भने आउँदो वर्ष 18% लाभांश दिन सकिँदैन भन्ने कुरै छैन। त्यसो भयो भने हामीले कारोबार गरेर आर्जन गर्ने लाभभन्दा सेयरमा अलिकति पैसा थपिदियो भने त्यसबाट प्राप्त हुने लाभ एकदम सुरक्षित, एक हिसाबले जोखिम न्यून भएको लाभको रूपमा, आयको रूपमा रहन सक्छ।
सो समारोहमा अध्यक्ष रुद्रमणि श्रेष्ठले आफ्नो संस्थाले सदस्यहरूको हितमा रचनात्मक कार्यक्रमहरू अघि सारेको बताउनुहुँदै भावी दिनमा सुरुङ्गामा पसल सञ्चालन गर्ने, सदस्य राहतलाई थप प्रभावकारी बनाउने लगायत जानकारी गराउनुभयो।
केही न केही रूपमा गर्नुपर्छ, बहुमुखी सहकारी संस्था हौँ भन्ने हामीले सोच राखिरहेका थियौँ। 65 सालदेखि जुन सुपथ मूल्यको सहकारी पसलको अवधारणा आयो, यो संस्थाको लागि साँच्चै त्यो दिनदेखि एउटा नयाँ आयाम सुरु भयो।
संस्थाका व्यवस्थापक सन्तोष कुमार श्रेष्ठले सञ्चालन गर्नुभएको वार्षिक उत्सव समारोहमा कर्णाली बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष टीएस प्रधान लगायत वक्ताहरूले 87 सहकारीले वित्तीय कारोबारसँगै सुपथ मूल्यको सहकारी पसल सफलतापूर्वक सञ्चालन गरेकोमा प्रशंसा गर्नुभयो। नेपाल बहुद्देश्य सहकारी संस्था लिमिटेड एनएमसी झापाको 26औं स्थापना दिवस तथा वार्षिक उत्सवको अवसरमा फागुन 24 गते बिहान मिनी म्याराथन सम्पन्न गरेको छ। महेन्द्र राजमार्गको दुर्गापुरदेखि चारपानीसम्मको 4 किलोमिटर दूरीमा महिला तथा पुरुष खुला म्याराथन गराइएको हो। राष्ट्रिय सहकारी महासंघका अध्यक्ष केशव प्रसाद बडालले सिटी फुकेर दौडको उद्घाटन गर्नुभएको थियो। सो प्रतियोगितामा पुरुषतर्फ तेह्रथुमका उमेश कन्दङबा प्रथम, मधुमल्ला मोरङका याङदेव राई दोस्रो र दमकका मेघराज राई तेस्रो हुनुभएको थियो। यसैगरी प्रतियोगिताको महिलातर्फ धुलाबारीका भगवती कामती प्रथम, पथरी शनिसरेका जमुना आले मगर दोस्रो र धुलाबारीका सलिना तामाङले तेस्रो स्थान हासिल गर्नुभयो। प्रतियोगितामा पहिलो, दोस्रो र तेस्रो हुने दुवै समूहका प्रतियोगीहरूलाई सोही दिन चारपानीमा सम्पन्न संस्थाको 26औं वार्षिकोत्सव समारोहमा उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेलले नगद 10,000, 7,000 र 5,000 रुपैयाँ पुरस्कार प्रदान गर्नुभयो।
झापा जिल्ला सहकारी संघ अन्तर्गत जिल्ला तथा तालिम समितिको आयोजनामा फागुन 16 गतेदेखि 22 गतेसम्म जिल्लाभर सञ्चालित तालिम सप्ताहमा 800 भन्दा बढी सहकारी कर्मी प्रशिक्षित हुनुभएको छ। संघका सहसचिव भगवानी प्रसाद दंगालका अनुसार तालिममा 270 जना सञ्चालकहरू, 125 जना लेखा सुपरिवेक्षण समितिका सदस्य तथा संयोजक र 200 जना बजार प्रतिनिधिहरूको सहभागिता रहेको थियो। यसैगरी कर्जा व्यवस्थापन विभागसँग सम्बन्धित 132 जना जनप्रतिनिधिहरू र पल्स अनुगमन विषयसँग सम्बन्धित 80 जना प्रतिनिधिहरूले तालिम प्राप्त गर्नुभएको हो। जिल्ला संघले साधारण सभाबाटै तालिम सप्ताह अनुमोदन गरेर यसै वर्षबाट अभियान सुरु गरेको हो। शिक्षा तथा तालिम समितिका संयोजक एवं जिल्ला संघका सचिव युवराज ढकालका अनुसार जिल्लाका बिर्तामोड, दमक र मेचीनगरका विभिन्न स्थानमा तालिम प्रदान गरिएको हो। पहिलो दिन फागुन 16 गते बिर्तामोडमा आयोजित नेतृत्व विकास सम्बन्धी तालिमको सहजीकरण अग्रज सहकारी कर्मी रामचन्द्र उप्रेतीले गर्नुभएको थियो। नेतृत्व विकासबारे केही कुरा शीर्षक दिएर सहजीकरण थाल्नुभएका एनएमसीका अध्यक्ष उप्रेतीले नेतृत्वले मातहतलाई कन्भिन्स गर्न सक्नुपर्छ, सकिएन भने सम्झौतामा कुरा टुङ्ग्याउनुपर्छ भन्नुभयो। तालिम सप्ताह अन्तर्गत फागुन 17 गते शुक्रबार दमकमा राष्ट्रिय सहकारी बैंकका लेखा सुपरिवेक्षण समितिका संयोजक लक्ष्मीप्रसाद उप्रेतीले लेखा समितिको क्षमता विकास सम्बन्धी विषयमा सहजीकरण गर्नुभएको थियो। यसैगरी फागुन 18 गते शनिबार बजार प्रतिनिधिहरूको क्षमता विकास विषयमा मेची सहकारीका व्यवस्थापक खोम प्रसाद बगालीले बिर्तामोड स्थित कर्णाली साकोशको सभा हलमा आयोजना गरिएको तालिमको सहजीकरण गर्नुभएको थियो। तालिम सप्ताह अन्तर्गत फागुन 19 गते दमक स्थित मेची सहकारीको सभा हलमा बजार प्रतिनिधिहरूको क्षमता विकास विषयमा मनहरी निरौलाले सहजीकरण गर्नुभएको थियो भने फागुन 20 गते दमक बहुमुखी सहकारीको सभा हलमा कर्जा व्यवस्थापन विषयमा जिल्ला संघका सहसचिव भवानी प्रसाद दंगालले सहजीकरण गर्नुभएको थियो। तालिम सप्ताहको क्यालेन्डर अनुसार फागुन 21 गते मेची कृषक सहकारी संस्था इटाभट्टाको सभा हलमा सोही संस्थाका सञ्चालक तेज प्रसाद चौलागाई र रमेश पौडेलले वित्तीय साक्षरता विषयमा तालिम दिनुभएको थियो। सप्ताहको अन्तिम दिन फागुन 22 गते संघका सञ्चालक अर्जुन दंगाल र लेखा सुपरिवेक्षण समितिका सदस्य चूडामणि ओझाले पल्स आधुनिकीकरण सम्बन्धी तालिम प्रदान गर्नुभएको थियो। राष्ट्रिय सहकारी महासंघका अध्यक्ष केशव प्रसाद बडाल झापामा अभिनन्दित हुनुभएको छ। नेपाल बहुद्देश्य सहकारी संस्था लिमिटेड एनएमसी झापाले बडाललाई वर्ष उत्कृष्ट राष्ट्रिय सहकारी व्यक्तित्वका रूपमा नगद 25,000 रुपैयाँसहित अभिनन्दन तथा सम्मान गरेको हो। यसैगरी झरो नेपाली भाषाका अभियन्ता, साहित्यकार तथा त्रिभुवन विश्वविद्यालयका निवृत्त प्राध्यापक चूडामणि रेग्मीलाई संस्थाले वर्ष उत्कृष्ट नागरिकका रूपमा अभिनन्दन गरेको छ। भाषासेवी रेग्मीलाई अभिनन्दन पत्रसहित नगद 25,000 रुपैयाँले पुरस्कृत गरिएको हो। आफ्नो 26औं स्थापना दिवस तथा वार्षिक उत्सव समारोहका बीच एनएमसीका अध्यक्ष रामचन्द्र उप्रेतीसहित नेपाल सरकारका उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेल र सहकारी अभियन्ताहरूले दुवैजनालाई फूलमाला, अबिर टीका लगाइदिएर दोसल्ला तथा अभिनन्दन पत्र प्रदान गरिएको हो। यसरी नै संस्थाका 60,000 शेयर सदस्यहरूमध्ये यो वर्ष बिर्तामोड नगरपालिका 3 सैन्य बोर्डका बैजू शाह वर्ष उत्कृष्ट सदस्यका रूपमा नगद पुरस्कारसहित सम्मानित हुनुभएको छ। यसैगरी संस्थाले आफ्ना सदस्यहरूमध्ये वर्ष उत्कृष्ट कृषकका रूपमा मेचीनगर नगरपालिका वार्ड नम्बर 9 मागुरमाडीका दिल्ली उप्रेतीलाई नगद 10,000 रुपैयाँसहित सम्मान गरेको छ। पत्नी दीक्षाको उत्प्रेरणाबाट दिल्लीले कृषि उद्यम गरेर आफ्नो जीवनमा रूपान्तरण गर्न सफल भएको निष्कर्षसहित एनएमसीले उप्रेती दम्पतिलाई सम्मान गरेको हो। यो वर्ष एनएमसीका 15वटा कार्यालयहरूमध्ये कार्य सम्पादन मूल्याङ्कनका आधारमा सडामती कार्यालय प्रथम भएकाले कार्यालयगत समितिका संयोजकसहित समिति र कर्मचारीलाई प्रशंसा पत्र प्रदान गरिएको छ। संस्थाले वर्ष उत्कृष्ट कार्यालय प्रमुखका रूपमा काकरभिटा कार्यालयका प्रमुख मनिष कोइरालालाई पुरस्कृत गरेको छ। यसरी नै कर्मचारीतर्फ शिवगञ्जका प्रदीप लम्साल र बजार प्रतिनिधिमा युगकुमारी खनालले पुरस्कृत हुने अवसर पाउनु भएको छ।
सहकारी समाचारहरूको प्रस्तुतिपछि अब डकुमेन्ट्री प्रसारण गर्ने बेला भएको छ। नेपालकै उत्कृष्ट एवं अग्रणी संस्था नेपाल बहुद्देश्य सहकारी संस्था लिमिटेड एनएमसीको पूर्ण स्वामित्वमा करिब 15 करोड रुपियाँको लगानीमा 2072 सालदेखि सञ्चालित एनएमसी डेरीको बारेमा संस्थाले तयार पारेको डकुमेन्ट्री अबको प्रस्तुतिमा।
गोठबाट सोझै प्रशोधन कक्षमा आधुनिक प्रयोगशालामा टेस्ट, प्रति घण्टा 3000 लिटर उत्पादन क्षमता भएको युरोपियन स्ट्यान्डर्डको अत्याधुनिक मेसिनद्वारा प्रशोधित होमोजिनाइज्ड, पास्चराइज्ड, बाक्लो र मिठो। एनएमसी डेरी नेपाल बहुउद्देश्यीय सहकारी संस्था लिमिटेड अर्थात् एनएमसी कोपद्वारा सञ्चालित झापाको इँटाभट्टामा रहेको डेरी हो।
हामी जतिखेर आयौँ त्यो यो क्षेत्रमा खास गरिकन इटहरी पूर्वको क्षेत्रमा चाहिँ डेरीको नयाँ चलन नै थिएन, आधुनिक चलन नै थिएन। त्यस्तो बेलामा हामीले सुरु गरेको हुनाले मान्छेलाई बुझाउन सिकाउन धेरै मेहनत गर्नु पर्यो र अहिले चाहिँ एउटा लेभलमा एउटा अवस्थामा हामी छौँ।
कच्चा दुधभन्दा प्रशोधित दुध स्वस्थकर हुने कुरा विश्वव्यापी मान्यता हो। त्यसैले त हामीले पिउने दुध सफा, शुद्ध, मिसावट नभएको र आधुनिक मेसिनद्वारा नियमअनुसार प्रशोधन गरिएको हुनुपर्छ भन्ने कुरालाई एनएमसी डेरीले प्रमाणित गरेको छ। कसरी त? यसका लागि सबैभन्दा पहिला हामी दुधको स्रोत अर्थात् किसानको गोठसम्म पुग्नुपर्ने हुन्छ। शुद्ध दुध उत्पादन गर्न स्रोतमा नै दुध शुद्ध हुनुपर्दछ। यस कुरालाई एनएमसी डेरीले विशेष ध्यान पुर्याएको देखिन्छ। एनएमसीले गाई भैँसीका गोठ तथा फार्मको सरसफाई, दुधालु पशुको हेरचाह बारेमा समय समयमा आफ्ना कृषकहरूलाई राम्ररी सम्झाउने गरेको छ।
तपाईँ गोठ।
भएको छ।
शुद्ध दुधलाई नबिगारिकन उपभोक्तामाझ पुर्याउने, त्यसको लागि गर्नुपर्ने सबै कुराहरू हामीले गर्छौँ। हाम्रो टार्गेटै भनेको, हाम्रो लक्ष्य भनेको दुधको शुद्धता कायम राख्ने।
एनएमसी डेरीले विभिन्न ठाउँमा आफ्नै चिस्यान केन्द्रहरू पनि स्थापना गरिदिएको छ। सदस्य कृषकहरूको सुविधाको लागि बिहान र बेलुका डेरीमै पनि दुध लिने गरेको छ। यसरी सङ्कलित दुधलाई फ्याट र एसएनएफ जाँच गरी 4 डिग्री सेन्टिग्रेडको तापक्रम भएको ठूलो ट्याङ्कीमा जम्मा गरिन्छ। सङ्कलित दुधलाई अब प्रशोधन गर्न लागि छ। दुध प्रशोधन गर्नुभन्दा पहिला एनएमसी डेरीका प्राविधिकहरूले सरसफाइमा निकै सावधानी अपनाउने गरेका छन्। एनएमसी डेरीले दुध प्रशोधनका लागि युरोपियन स्ट्यान्डर्डको क्लोज सर्किट प्रविधिमा आधारित अत्याधुनिक मेसिनको प्रयोग गर्दै आएको छ भने ल्याबका लागि आधुनिक यन्त्र र उपकरणहरूको प्रयोग गर्दै आएको छ।
त्यो चाहिँ हाम्रो दुधको स्याम्पल रिसिभ भइसकेको छ।
दुधलाई सबैभन्दा पहिला हानिकारक कीटाणु भए नभएको जाँच गरिन्छ।
त्यसपछि यसमा भएको खनिज पदार्थ, ठोस पदार्थ र चिल्लोको मात्रा जाँच गरिन्छ अनि यो रिसिभिङ भ्याटमा जम्मा गरिन्छ। यो भ्याटमा दुधलाई छानेर फोहोरहरूलाई छुट्याई सफा दुधलाई 4 डिग्री सेन्टिग्रेडको तापक्रममा चिसो बनाइन्छ र पास्चराइजेसनको सेक्सनमा पुग्छ।
यताबाट गएर यहाँ प्रि हिटिङ हुन्छ, यो पास्चराइजेसन सेक्सन हो।
यो क्रिम छुट्याउने मेसिन हो। यो मेसिनले दुधलाई 45 डिग्रीको तापक्रममा तताउँछ। मेसिनले एकातर्फबाट क्रिम निकालिदिन्छ र अर्को पाइपबाट दुधलाई होमोजिनाइजेसन गर्ने मेसिनमा खसालिदिन्छ। होमोजिनाइजेसन गर्नुभन्दा पहिला दुधको स्तर निर्धारण गरिन्छ। स्तर निर्धारण गर्दा चिल्लो र ठोस पदार्थको मात्रा सही भए नभएको जाँच गरिन्छ। यो होमोजिनाइजेसन मेसिनले दुधका कणहरूलाई यस्तोसँग घोलिदिन्छ कि तताउँदा पनि छुट्टिन गाह्रो हुन्छ। त्यसैले होमोजिनाइज्ड गरिएको दुधमा छाली लाग्दैन। होमोजिनाइज्ड गरिएकै कारण एनएमसीको दुध बाक्लो र पिउँदा मिठो स्वादको हुन्छ। दुध होमोजिनाइज्ड भइसकेपछि पास्चराइजेसनको प्रक्रियाको लागि यो मेसिनमा पुग्छ।
प्यानल बोर्डमा, जसमा चाहिँ 85 डिग्री 85.5 डिग्रीमा पास्चराइज भइरहेछ। अब हामीले 3 डिग्रीमा भएको छ कि छैन चेक गर्नलाई चाहिँ हामीले आउटगोइङ मिल्कको टेम्परेचर यो पाइपलाइनमा लाएर हेर्छौँ। अघि प्यानल बोर्डको टेम्परेचर र अहिले यहाँ हेरेको टेम्परेचर म्याच खाइसकेपछि हामीले दुधलाई ओके छ भनेर माथि बढाउँछौँ र यो डाटा हामीले घन्टै पछि लिएर नोटबुकमा लेखेर हामी फर्दर सरलाई पठाएर साइन गराएर अनि प्रोसेसिङ हुन्छ।
यहाँसम्मको प्रक्रियामा आइपुग्दा दुधमा भएको सम्पूर्ण ब्याक्टेरियाहरू मर्दछन्। दुध अब पूर्ण रूपले शुद्ध भयो र पिउनको लागि योग्य छ।
यसको वेट चाहिँ पुगेको छ कि छैन भनेर हामी एक एक घन्टाको इन्टरभलमा चाहिँ हामी चेक गर्छौँ है। यसको रेन्ज चाहिँ भनेको चाहिँ 510देखि 512 ग्रामसम्म हुनुपर्छ होइन। र प्राइस कति छ यो दिएको छ, यो चेक गर्नुपर्छ।
प्याकिङ भएको दुधलाई 4 डिग्री सेन्टिग्रेड तापक्रम भएको चिसो कोठामा राखिन्छ। प्रशोधित दुधलाई हरेक उद्योग सञ्चालन सँगसँगै चुनौतीहरूले पनि पछ्याइरहेका हुन्छन्। एनएमसी डेरीको प्रमुख चुनौती भनेको मिल्क होलिडे हो।
एनएमसीले चाहिँ अहिले पाउडर प्लान्टमा जानको लागि नेपाल सरकारसँग पनि समन्वय, प्रदेश सरकारसँग पनि समन्वय गरेको अवस्थामा मेची नगरले पनि पाउडर प्लान्टमा चाहिँ एनएमसीले चाहिँ अगाडि बढ्ने कुरामा हामीले पनि आफ्नो तर्फबाट सहयोग गऱ्यौँ।
अबको 2 देखि 2.5 वर्षभित्र आशा गरौँ यही पूर्वाञ्चलमा प्रदेश नम्बर 1 मा एउटा चाहिँ पाउडर प्लान्ट बन्छ। त्यो पाउडर प्लान्ट आइसकेपछि यो मिल्क होलिडे भन्ने शब्द हुँदैन।
एनएमसी डेरीको स्थापनाले एकातर्फ आफ्ना कृषक सदस्यहरूले अर्थोपार्जन गर्न सके भने अर्कोतर्फ उपभोक्ताहरूले गुणस्तरीय र शुद्ध दुध पिउन पाइरहेका छन्।
दर्शकवृन्द, एनएमसी डेरीको वृत्तचित्र हेरिसकेपछि अब एकैछिन व्यावसायिक विश्रामको पालो। तत्पश्चात कार्यक्रमको बाँकी अंश लिएर तपाईँ सामु पुनः आउने नै छौँ। हामीसँगै रहनुहोला।
श्री 87 बहुमुखी सहकारी संस्था लिमिटेडको पूर्ण स्वामित्वमा सञ्चालित 87 डिपार्टमेन्ट स्टोर दैनिक उपभोग्य सामग्री, पूजा सामग्री, गिफ्ट आइटम, कस्मेटिक आइटम, खेलौना, पेय पदार्थहरूका साथै सम्पूर्ण घरायसी सामग्रीहरू सुपथ मूल्यमा खरिद गर्नका निम्ति हामीलाई सम्झनुहोस्। 87 डिपार्टमेन्ट स्टोर, कृषिथोक चोक, बिर्तामोड 5, झापा। Phone number 023 540 587।
राष्ट्रिय सहकारी दिवस बारेको सूचना। दिगो विकास लक्ष्य प्राप्तिका लागि सहकारी भन्ने नाराका साथ यही चैत 20 गते 62औं राष्ट्रिय सहकारी दिवस समारोह शिव सतासी नगरपालिकाको दुधेमा आयोजना गरिएकाले सबै सहकारी सङ्घ संस्थाहरूलाई आआफ्नो पहिचान सहित बिहान 11 बजे उपस्थितिका लागि सादर आमन्त्रण गरिन्छ। आयोजक झापा जिल्ला सहकारी सङ्घ लिमिटेड, भद्रपुर।
किसानबाट सङ्कलित शुद्ध दुध, अत्याधुनिक प्रविधिबाट प्रशोधित, मिसावट रहित एनएमसी डेरी प्रडक्ट आधिकारिक वितरण केन्द्र मार्फत शुद्धताको प्रतीक एनएमसी डेरी प्रडक्ट सेवन गरौँ, स्वस्थ रहौँ।
प्रिय दर्शक, छोटो व्यावसायिक विश्रामपछि साझा सहकारी मञ्चमा तपाईलाई पुनः स्वागत छ। अब आजको कार्यक्रमको अन्तिम सेगमेन्ट सहकारी संवाद प्रस्तुत गर्ने बेला भएको छ। सहकारी संवाद सेगमेन्ट अन्तर्गत आजको अङ्कमा हामीले कर्णाली साकोस बिर्तामोडका सचिव भूपाल बस्नेतसँग कुराकानी गरेका छौँ। राजनीतिक एवं सामाजिक क्षेत्रमा पनि आफ्नो अलग पहिचान बनाइसक्नुभएका सहकारी कर्मी बस्नेत कर्णाली साकोसको संस्थापक पनि हुनुहुन्छ। झापाका दुर्गम ग्रामीण भेगका विपन्न महिलाहरूको आर्थिक, सामाजिक तथा शैक्षिक उन्नयनमा लघुवित्त कार्यक्रम मार्फत सार्थक पहल गरिरहेको कर्णाली साकोसको सेरोफेरोमा रही सचिव बस्नेतसँग गरिएको सहकारी संवाद अबको प्रस्तुतिमा। कर्णाली बचत तथा ऋण सहकारी संस्था लिमिटेड झापाको मात्रै नभएर नेपालकै एउटा लघुवित्त क्षेत्रमा अग्रणी संस्था मानिन्छ। तपाईँ त्यसको नियामक, प्रमुख, सचिव विभिन्न जिम्मेवारीमा हुनुहुन्छ। कस्तो छ लघुवित्तको झापामा अवस्था र त्यसले कस्ता कस्ता सदस्यहरूलाई आत्मनिर्भरतातर्फ उन्मुख गराउँदै आएको छ?
अब यो सहकारी क्षेत्रमा जुन लघुवित्त क्षेत्रमा हामी काम गर्दैछौँ, स्वाभाविक रूपमा हामी 2057 सालमा स्थापना भएको सहकारी कर्णाली बचत तथा ऋण सहकारी संस्था 2057 सालमा स्थापना भयो। यो झापा जिल्लामा स्वाभाविक रूपमा कर्णाली सहकारीको नामाकरण हुनु पनि एउटा अत्यन्तै महत्त्वपूर्ण यसको घटनाक्रम छ। म त्योतिर लामोतिर गएँ भने सायद तपाईँको मिडियाले कभर गर्न गाह्रो पनि होला। त्यसो हुनाले गर्दा म तपाईँलाई संक्षेपमा भन्न चाहन्छु, हामीले 2061 सालबाट लघुवित्त सञ्चालन गऱ्यौँ, 57 सालमा संस्था स्थापना गऱ्यौँ, 57 सालदेखि ऋण बचतको प्रक्रियामा गयौँ र हामीले 61 सालदेखि हामीले चाहिँ यो लघुवित्त सञ्चालन गर्ने अभियानमा लाग्यौँ। स्वाभाविक थियो, देशमा त्यो बेलामा द्वन्द्वकालले मुलुक जर्जर भएको अवस्था पनि थियो र ग्रामीण क्षेत्रका वित्तीय संस्थाहरू सहरी केन्द्रीकृत बनिरहेका थिए, राज्यको पहुँच पुगिरहेको थिएन। त्यस्तो बेलामा गाउँ गाउँमा ग्रामीण लेभलमा रहेका विपन्न परिवारहरूको जीवनस्तर उकास्नुपर्ने जिम्मेवारी र दायित्व हाम्रो काँधमा आइपऱ्यो र हामीले निकै जोखिमताका पूर्वक हामीले त्यो अभियानलाई सञ्चालन गऱ्यौँ र विपन्न पनि यति विपन्न परिवारको घर दैलोमा गयौँ। गोपालजी, हामी वास्तवमा भन्नुपर्दाखेरि अहिले हामी एउटा भावविह्वल पनि हुन्छौँ। त्यो परिस्थिति त्यस्तो थियो जहाँ खुट्टामा चप्पल नभएका महिलाहरू, आङमा कपडा नभएका महिलाहरू र त्यो केचनातिर तपाईँ घुम्न जानुभयो भने दुईटा लौका बेचेर बेलुका एक मानो चामल किनेर आफ्नो 6 जनाको परिवार पाल्नुपर्ने एउटा आमाको दायित्व पनि थियो। त्यस्तो परिवेशमा हामीले लघुवित्त अभियानलाई सञ्चालन गर्दै गयौँ र त्यो परिवारको एउटा जीवन सारथीको रूपमा हामीले काम गऱ्यौँ, जो महिलाहरूसँग राज्यको पहुँच पनि थिएन र परिवारको पहुँच पनि थिएन। उनीहरूको नाममा न धनी पूर्जा थियो, न उनीहरूको सिपमा शिक्षाको ज्ञान थियो, उनीहरू लेख्न पनि जान्दैनथे, न समाजमा दुईजनाको अगाडि निस्केर बोल्न सक्थे, न आफ्नो कुरा राख्न सक्ने अवस्था
आज उहाँहरूको अवस्था कस्तो छ? छोटोमा उहाँहरूको अवस्थाको बारेमा पनि चित्रण गरौँ न।
मलाई लाग्छ आज करिब करिब 60% महिलाहरूले त्यही लघुवित्तको माध्यमबाट आज उनीहरूले आफ्नो घर बनाउन सफल भएका छन्, आफ्नो नानीहरूलाई शिक्षा दीक्षा दिन सफल भएका छन् र लेख्न सक्ने अवस्थासम्म बनाउन लघुवित्तले सक्दै आएको छ, सकेको छ र गर्वका साथ आफ्नो कुरा आफूले भन्न सक्ने अवस्था भएको छ। र अर्को यहाँभित्र अझै मर्ममा रहेको एउटा महत्त्वपूर्ण विषयवस्तु के छ भन्नुहुन्छ भने त्यो देख्दा मलाई खुसी पनि लाग्छ। हिजो घरबाट बाहिर ननिस्किन नदिने हाम्रा मुस्लिम परिवारका महिला दिदीबहिनीहरू, आदिवासी महिलाहरू अहिले जाउ न लघुवित्तमा जाऊ, कर्जा माग गरेर लिएर आऊ, दुई पैसो बचत गर भनेर पुरुषले पठाउन थालेका छन् र श्रीमानले श्रीमतीलाई पठाउन थालेका छन्।
श्रीमानले श्रीमतीलाई अगाडि सार्नुहुन्छ।
र त्यो श्रीमती त्यो पैसा लिन जाँदाखेरि श्रीमानले श्रीमती रुँगेर बसिरुने र श्रीमतीका हातबाट श्रीमानका हातमा पैसा जाने अवस्था सिर्जना भएको छ। र अहिले धेरै महिलाहरूले आफ्ना नाममा घर, जग्गा, जीवन सम्पत्ति पनि जोडेका छन्। त्यसैले हिजो रातो दिन श्रीमानले घरमा कुटाइ खाने महिलाहरू अहिले श्रीमानलाई पैसा दिएर रोजगारमा पठाउन सक्ने, नानीहरूलाई राम्रो शिक्षा दीक्षा दिन सक्ने र न्यूनतम आफू बस्ने घर र आफ्नो जमिनसम्मको व्यवस्था गर्न सक्ने अवस्था भएको देख्दाखेरि मलाई के लाग्छ भने लघुवित्तले एउटा महिलाहरूमा आमूल परिवर्तन गराउन सफल भएको छ।
धेरै बजारमा आरोप पनि छन् लघुवित्त राम्रो थियो, यहाँले प्रश्न पार्नु भएको छ, एउटा विपन्न महिला, विपन्न परिवारको महिला अहिले आफ्नै घर निर्माण गर्न सक्नुभएको छ, परिवारलाई आत्मनिर्भर बनाउनु भएको छ, नाम लेख्न सक्ने हुनुभएको छ। यो त सकारात्मक पक्ष भयो। तर यसो गरिरहँदा पनि यहाँहरू लघुवित्त कर्जा लगानी गर्ने अथवा वित्तीय संस्थाहरूमाथि आरोप छ, 36% सम्म को चर्को ब्याज लिइरहेको छ लघुवित्तमा भनेर, कसरी त्यसलाई तपाईँले सम्बोधन गरिराख्नु भएको छ? वास्तवमै 36% हामी पनि पेरिफेरीमा देखिरहेका छौँ। यो ठुलो खाडललाई पुर्नुपर्ने अवस्थामा तपाईँहरूले त अझ ठुलो खाडल बनाइदिँदै हुनुहुन्छ भन्ने आरोप छ, के भन्नुहुन्छ भूपालजी?
तपाईँले भनेको विषयवस्तुको केही नजिक म छु, हेर्दा त्यस्तो देखिन्छ, तर लघु वित्तको नाममा कमर्सियल ब्याङ्कहरूले त्यो किसिमको कर्जा प्रवाह गरेको मैले पनि पाएको छु। तर सहकारीको क्षेत्रमा तपाईँले हेर्नुभयो भनेदेखि ती विपन्न परिवारका महिलाहरूलाई कर्जा लगानी गर्दा कर्णाली बचत तथा ऋण सहकारी संस्थाले आफ्नो कर्जा प्रवाह गरिरहँदाखेरि हामीले जुन बेला तपाईँको कर्जाको भाउ बढेको हुन्छ, ब्याङ्कमा ब्याज बढेको हुन्छ, त्यो बेलामा हामीले 22% पुर्याएका थियौँ। जब भाउ घटेको हुन्छ त्यो बेलामा हामीले फेरि कर्जाको जब भाउ घट्छ त्यो बेलामा हामीले चाहिँ तपाईँको चाहिँ 16%मा लगानी गरेका थियौँ। अहिले फेरि केही पैसामा मनीमा क्राइसिस आएको छ, त्यो कारणले हामीले 18%मा लगानी गर्दैछौँ। त्यसो हुनाले गर्दा तर यसलाई तिरिसक्दाखेरि उनीहरूले जुन हाम्रा महिला दिदी बहिनीहरूले हाम्रा लघुवित्तमा रहने हाम्रा माननीय शेरधनी सभासदज्यूहरू हुनुहुन्छ, उहाँहरूले कर्जा तिरिसक्दाखेरि 18%को ब्याज अन्तिममा 9% मात्रै ब्याज तिरिरहेको हुन्छ उनीहरूले। त्यसो हुनाले गर्दा यो लमसम सबै ब्याङ्कहरूको वित्तीय संस्थाको हिसाब किताब गरेर एउटा सिङ्गो सहकारीमाथि प्रहार गर्ने जुन नेपाल सरकारले प्रयास गरेको छ र ब्याङ्किङ क्षेत्रका मान्छेले अभियानमा लागेका छन् र सहकारीलाई धाराशायी बनाउनकै लागि जस्तो लाग्छ मलाई, लघुवित्तलाई धाराशायी पार्नको लागि, सहकारीलाई धाराशायी पार्नको लागि अहिले वित्तीय क्षेत्रका क ख ग श्रेणीका ब्याङ्कहरूले पनि नेपाल राष्ट्र ब्याङ्कको निर्देशनमा अनिवार्य लघुवित्त लगानी गर भनेर निर्देशन दिएको छ। त्यो निर्देशन दिएको कारणले गर्दा उनीहरूले चर्को ब्याजदरमा पैसा तपाईँको महिलाको स्तर नबुझिकन हामीले पहिला लगानी गर्दाखेरि 5,000बाट सुरु गरेका थियौँ, उनीहरूलाई बचत गराउन पहिला सिकाउँथ्यौँ अनि उनीहरूलाई सानोभन्दा सानो कर्जा प्रवाह गरेर 10,000 20,000 50,000सम्म कर्जा लगानी गर्थ्यौँ। उनीहरूको आर्थिक स्थिति सुध्रिँदै सुध्रिँदै जाने, श्रीमानले त्यो पैसा बाटैमा नखोसिदिने अवस्था निर्माण गर्थ्यौँ अनि उनीहरूलाई व्यवसायीकरण गराउँदै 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 हामीले अहिले 1 लाख रुपियाँसम्म बिना धितो लगानी गर्ने व्यवस्था पनि मिलाएका छौँ। तल कमर्सियल ब्याङ्कले के गरिरहेछन् अहिले भन्नुहुन्छ भने सुइया गाउँमा गयो, ल तपाईँलाई म 3 लाख रुपियाँ पैसा बिना धितो पैसा लगानी गरिदिन्छु। उसले गाई किनोस् कि बाख्रा किनोस् कि किन्ने ठाउँ होस् कि नहोस् कि गोठ होस् कि नहोस् कि पैसा ड्याङ्की ड्याङ फालिदिने अवस्था सिर्जना भएको छ। त्यसले गर्दा लघुवित्तको मर्मभित्र गम्भीर प्रश्न सिर्जना भएको छ। आम पब्लिकमा एउटा समस्या त्यहाँ छ। दोस्रो कुरो, लघुवित्त भोलि महिलाहरूको लागि क्यान्सर बन्छ कि भन्ने सम्भावना त्यति नै ठुलो चुनौती आइरहेको छ। यसलाई समाप्त पार्नका लागि हामी लघुवित्त क्षेत्रमा काम गरिरहने अभियन्ताहरू जति छौँ हाम्रा लागि ठाडो चुनौती छ। तर मलाई लाग्छ यो चिजलाई हामी चिर्दै जान सक्छौँ। आर्थिक, सामाजिक र सांस्कृतिक रूपान्तर गराउनु पर्ने हाम्रो अभियान छ, हामी त्यसमा दृढताका साथ लागेका छौँ। चुनौती धेरै छ तपाईँले भने जस्तो, तर त्यो चुनौतीका लागि सामना गर्न हामी त्यति ठुलो प्रयास पनि गर्दैछौँ।
यहाँले भर्खरै भन्नुभयो गैर उद्यम क्षेत्रमा अथवा गैर उत्पादनको क्षेत्रमा वित्तीय लगानीहरू बढेको छ। तपाईँले कति मूल्याङ्कन गर्नुभएको छ? तपाईँ आफ्नो संस्थाकोबाट लगानी गरिएको कुरा चाहिँ उत्पादनमूलक क्षेत्रमा लगाएका छन् वा गैर उत्पादनका क्षेत्रमा लगाएका छन् सदस्यहरूले भन्ने कुराको पनि मूल्याङ्कन अनुगमन गर्ने गर्नुभएको छ कि छैन तपाईँको संस्थाबाट?
म संस्थाको सचिव हुँ र मैले कर्णाली बचत तथा ऋण सहकारी संस्थाको नामाकरण गरेर साथीभाइ जुटाएर एउटा अभियानको रूपमा हामी लागिराख्दाखेरिको अवस्थामा म पनि एउटा विपन्न परिवारको मान्छे हुँ। यहाँलाई राम्रो थाहा छ कि पैसाको अभावमा बाबुआमाको मेरो दुइटैको मृत्यु भयो, क्यान्सरले लगो र कमसेकम म विद्यार्थी जीवनमा हुँदाखेरि नै विद्यार्थीहरूले केही न केही विद्यार्थी लाइफबाट केही गर्नुपर्छ भन्ने अभियान अन्तर्गत म काठमाडौँ पढ्दा पढ्दै यो संस्था स्थापना गरिएको हो। त्यो संस्था स्थापना गरिसकेपछि मैले सपना देखेको थिएँ कि अब विपन्न परिवारको घर दैलोमा गएर हामीले केही गर्नुपर्छ भन्ने अभियान हामीले सञ्चालन गर्न खोजिरहेका थियौँ। सोही अनुसार झापामा एउटा राम्रो टिम बनाएर म अभियानमा पनि लागेँ। आज मलाई गर्व छ र सोही गर्व अनुसार म निवेदन गर्न चाहन्छु, कर्णाली बचत तथा ऋण सहकारी संस्थाका हाम्रा अहिले 28,000 सदस्यहरू हुनुहुन्छ। त्यो सदस्यहरूका घर दैला आँगनमा हामी सबै ठाउँमा त पुग्न सक्दैनौँ, तथापि पनि प्रत्येक सदस्यका घर आँगनमा मेरो भिजिटिङ कार्ड पुगेको छ र त्यहाँ कर्मचारीले राम्रो किसिमले काम गरेनन्, कुनै समस्या ल्याए तत्काल अन the spot मलाई सदस्यहरूले फोन गर्छन्। म अन the spot म पुग्न भ्याइनँ भने समितिका साथीभाइ कसैलाई कसैलाई पठाउने गरेका छौँ हामीले। त्यसमा हाम्रो श्रद्धेय अध्यक्ष टक्सबहादुर श्रेष्ठ त्यति नै सचेत हुनुहुन्छ, सञ्चालक समितिको बोर्ड त्यति नै सचेत छ, लेखा समिति त्यति नै सचेत छ, उपसमिति त्यति नै क्रिएटिभ छ र यो समिति उपसमिति सबै क्रिएटिभ भइराख्दा कर्मचारी त्यति नै जागरुक बन्दा रहेछन्। र सबै कुरो जागरुक बनिराख्दा सदस्यहरूलाई पनि काहीँ कुनै न कुनै ठाउँमा पिर मार्का परिहाल्यो भने पनि मेरो अभिभावक सञ्चालक समिति छ भन्ने खालको कन्फिडेन्स बढ्दो रहेछ र उनीहरूले फोन गर्ने गर्छन्। 2 मिनट कर्मचारी ढिलो पुग्यो भने हामीलाई फोन आउँछ। त्यसो हुनाले गर्दाखेरि स्वाभाविक रूपमा म अहिले सञ्चालक समितिको सचिवको हैसियतले मैले अनुगमन डिपार्टमेन्ट जिम्मा लिएको छु। अनुगमन डिपार्टमेन्ट त्यो भएको कारणले गर्दा हाम्रा सदस्यहरूको जीवनस्तर कहाँ पुग्यो म घर आँगनमा गएर त्यसको मूल्याङ्कन गर्छु। अनि ठुलो लगानी र गरेका ठाउँमा त्यो लगानी ठिक ठाउँमा भएको छ कि छैन त्यसको पनि मूल्याङ्कन मैले गर्ने गरेको छु। र अर्को कुरा चाहिँ तपाईँको हाम्रा कर्मचारीहरूले कतिको अब्जर्भेसन गरेर ऋण लगानी गरेका छन् त्यो पनि मैले स्टडी गरेको छु। र लगानी गरेका सदस्यहरूको घर आँगनबाट लगानीबाट उनीहरूले कति जीवनस्तर उकासे त्यसको पनि मैले मापदण्ड गरेको छु। र प्राय प्राय म हप्तामा 2 चोटिसम्म चाहिँ अनुगमनको क्षेत्रमा हाम्रा सेवा केन्द्र अनुगमन, केन्द्र बैठक अनुगमन, सदस्य घर आँगन अनुगमन र उनीहरूको व्यवसायिक अनुगमनको पाटोमा मेरो जम्मा 3 जनाको टिम छ। मसँग कोषाध्यक्ष हिरालाल राजवंशी पनि हुनुहुन्छ, अर्को सञ्चालक समितिकै सदस्य हाम्रो चाहिँ सूर्य कार्कीज्यू पनि हुनुहुन्छ र हामी यसरी अनुगमनमा छौँ।
यहाँ तिनजना चाहिँ त्यो अनुगमनमा निस्कनुहुन्छ।
र त्यो 3 जनाको अनुगमनले हामी प्रत्येक महिना अनुगमन गर्छौँ। अनुगमन पछाडि 2 महिना पछाडि एउटा मिटिङ बस्छौँ। त्यो मिटिङपछि मैले सञ्चालक समितिको मिटिङमा त्यसको प्रतिवेदन पेश गर्नेछु। अनि त्यो प्रतिवेदनमा कुन कर्मचारीको कुन किसिमको गतिविधि भइरहेको छ, कुन सदस्यले कति कर्जा लगेको छ, उसको कर्जाको डिफल्ट कति छ र कर्जा लगे अनुसारको सदुपयोगिता गरेको छ कि छैन, अर्थात् कुन सदस्यलाई कहाँ अन्याय परेको छ, त्यो विषयमा गम्भीर रूपमा छलफल हुन्छ। त्यसपछि बोर्डले एउटा निर्णय गरेर हामी सचेत बनाउन लाग्छौँ। र अहिले मेरो अनुगमनको पाटोमा मैले भन्दै गर्दाखेरि देखेको छु कि यो सदस्यहरूलाई डुप्लिकेसन एउटा हरेक सहकारीमा अहिले ठुलो डुप्लिकेसनको चाप बढेको छ। सहकारीमा डुप्लिकेसन त छँदै थियो, तर नेपाल सरकारको निर्देशनमा नेपाल राष्ट्र ब्याङ्कले नै अहिले तपाईँको यति ठुलो व्हिप जारी गरेको छ कि हरेक ब्याङ्कहरूलाई पनि लघुवित्त प्रवाह गर भनेर चाहिँ व्हिप जारी गरेको कारणले गर्दा कमर्सियल ब्याङ्कहरूको अन्धधन्ध लगानीले गर्दा मान्छेको काम गर्न नगरिकन पैसा पाइन्छ भन्ने बानी बढ्दै गएको छ। त्यो बानीले गर्दा मान्छेहरू केही अल्छी त छन्, तर ती सदस्यहरूलाई हामीले बारम्बार रूपमा महिनामा वर्षमा 3 चोटिसम्म गोष्ठी गरेर पैसाले मात्रै मान्छे बन्दैन है, सिप र व्यवसाय चाहिन्छ, त्यसको लागि कर्णाली सहकारी छ भन्ने अभियान सञ्चालन गरेका छौँ। जुन अभियानले मलाई लाग्छ कर्णाली सहकारीका सदस्यहरूको जीवनस्तर उकास्ने कुरोमा ठुलो निकै फड्को मारेको छ। तर म यतिले मात्रै हामी सन्तुष्ट छैनौँ, हामी अभियानमा लागिरहेका छौँ।
नयाँ ऐन आएको छ 2074मा, सहकारी ऐन 2074। त्यसले के भन्छ भन्दा हरेक बचत तथा ऋण सहकारी संस्थाहरूले पनि अथवा हरेक सहकारी संस्थाले 30% चाहिँ उत्पादन क्षेत्रमा लगानी गर्नुपर्छ। कर्णाली बचत तथा ऋण सहकारी संस्था जिल्लाकै उत्कृष्ट सदस्य सङ्ख्याको हिसाबले होस् या लगानीको हिसाबले होस् या चाहिँ वासलातको हिसाबले होस् उत्कृष्ट संस्था छ। तर उत्पादनका क्षेत्रमा चाहिँ केही पनि लगानी गरेको पाइन्न।
र तपाईँहरूलाई आलोचना पनि आउँदै गरेको छ। के भन्नुहुन्छ सचिवज्यू, के छ उत्पादनको क्षेत्रमा तपाईँहरूले के रणनीति बनाउनु भएको छ, के तयारी गर्नुभएको छ?
अब ऐन भर्खर बनेको छ, बन्दैछ। हामीले योभन्दा अगाडि दुई तीनवटा प्रोजेक्टहरू अगाडि बढायौँ, राज्यले त्यसलाई रोकिदियो। हामीले एउटा खानेपानी उद्योग खोल्ने भनेर अभियानमा लाग्यौँ, त्यो रोकिदियो राज्यले कि तपाईँहरू ऋण बचतको मात्रै प्रक्रिया भएको कारणले गर्दा खालि ऋण बचतको मात्रै बिजनेस गर्नुहोस्। अनि अर्को कुरो हामीले हस्पिटल बनाउने भन्ने अभियानमा पनि अगाडि बढ्यौँ र हस्पिटलको मोडालिटीको रूपमा स्टडी गर्नको लागि महाकालीदेखि काठमाडौँ हुँदै झापासम्मको हस्पिटल पनि स्टडी गऱ्यौँ हामीले। र त्यो हस्पिटल बनाउने कुरा पनि तिमीहरूको दायित्व होइन यो भनेर राज्यले रोकिदियो। र यस्ता त्यति मात्रै होइन, संस्थाको जग्गा किन्ने र आफ्नै भवन बनाउने भन्ने अभियानमा पनि हामी लाग्यौँ, त्यो पनि तिमीहरूले किन्न पाउँदैन भनेर सहकारी ऐनले हामीलाई रोकिदियो। तथापि पनि अब अहिलेको ऐनले अलिक बाटो खुल्ला गर्दैछ, सहकारी विकास क्रम जाँदैछ, राज्यले सहकारीका मोडलहरू पनि परिवर्तन गरेर लिएर आउँदैछ। अब अहिलेको जुन ऐन आइरहेछ यो ऐनले हामीले उत्साह जगाएको छ र हामी अब निकट भविष्यमै खानेपानी उद्योग स्थापना गर्दैछौँ झापा जिल्लामा। नाम पनि कर्णाली छ। कर्णालीको पानी त्यस्तै कञ्चन बनाएर कमसेकम नेपालमा मात्रै होइन विदेशमा पनि सप्लाई गर्न सकियोस् भन्ने एउटा अभिलाषाले हामी एउटा अभियानमा लाग्दैछौँ। हामी त्यो अभियानमा सायद सफलता मिल्छ नै होला र हामी त्यो अभियानमा पनि लाग्नेछौँ। अनि अर्को कुरा, अबको 5 वर्षभित्रमा हामी एउटा हाम्रा तमाम सदस्यहरूको स्वास्थ्यको जिम्मा लिने गरी एउटा हस्पिटल बनाउने पनि सोचमा हामी छौँ र त्यो हस्पिटल बनाउँदाखेरि सबै सदस्य त्यो हस्पिटलको मालिक हुने हिसाबले, सबै सदस्यको त्यसमा ओनरसिप हुने हिसाबले 5 वर्षभित्रमा हामी केही नभए पनि 50,000 घर कर्णाली सहकारीको सदस्य निर्माण गर्नेछौँ, जो हाम्रा माननीय शिरधनी सदस्य हुनेछन् र ती सदस्यहरूलाई नै हामी त्यो संस्थाको, त्यो हस्पिटलको मालिक बनाउन चाहन्छौँ र त्यो हस्पिटलबाट सेवा लिन अवस्था बनाउन चाहन्छौँ। यी दुईटा कुरा। अनि अर्को कुरो हामीले एउटा देखिरहेका छौँ, विपन्न पनि अत्यन्तै विपन्न परिवारका मान्छेहरूले राम्रो शिक्षा दीक्षा लिन पाउन सकेका छैनन्, राज्यको पहुँच पुग्न सकेको छैन। त्यसमा पनि जनजाति, आदिवासी र दलित उत्पीडन जाति समाजमा निकै ठुलो छ, त्यो तहसम्म राज्यले जतिसुकै बाहिर भने पनि पुग्न सकेको छैन। त्यो तहमा पनि सहकारी अभियन्ताहरू पुग्नुपर्छ भन्ने हाम्रो मार्गचित्र छ र सँगसँगै त्यसको नेतृत्व कर्णाली सहकारीले गर्नुपर्छ भन्ने अभियानमा हामी लागेका छौँ र त्यस्ता सदस्यहरूलाई समेट्दै हामीले चाहिँ एउटा स्कुल बनाएर त्यो तहका बालबच्चाहरूको शिक्षा दीक्षाको लागि पनि एउटा विद्यालय राम्रो +2सम्म जाने खालको विद्यालय बनाउने अभियानमा हामी 5 वर्षभित्रमा लाग्नेछौँ भन्ने हामीले एउटा चाहिँ कार्ययोजना बनाएर अगाडि बढिरहेका छौँ। र जतिसुकै चुँदै गए पनि कर्णाली सहकारी भरिँदै पनि गइरहेको छ। तर यतिले मात्रै पुरा छैन। मैले भने, तपाईँले मलाई पनि भन्नुभयो व्यावसायिकरणको लागि के गर्दै हुन्छ, तपाईँहरूले व्यवसाय के गर्दै हुन्छ भनेर सोध्नुभयो। हामी अब व्यावसायिकरणको फड्कोमा मार्दैछौँ र हाम्रा सदस्य माननीय शिरधनी सभासद सदस्यहरूको आर्थिक, सामाजिक, सांस्कृतिक रूपान्तर गर्ने अभियानमा लागेका छौँ र मलाई लाग्छ तमाम सदस्यहरूको साथ निरन्तर रहनेछ र अबको 5 वर्षभित्रमा हामी 50,000 सदस्य बनाउनेछौँ। 5 वर्षभित्रमा हाम्रा सदस्यहरूलाई 2 वर्षभित्रमा उपचारको सक्षम बनाउनेछौँ र हाम्रा सदस्यहरू कुनै पनि समयमा पैसाको अभावमा मृत्युको मुखमा पुग्ने छैनन्। 10 लाख रुपियाँ पैसाको उपचार कोषको व्यवस्था हामीले गर्दैछौँ र त्यसको 2 वर्षभित्रमा हामीले हाम्रा सदस्यहरूलाई फेरि 1-1 लाख रुपियाँ पैसा लगानी गरेर भए पनि आफ्नै हस्पिटल बनाउने अभियानमा लाग्नेछौँ र हस्पिटलको मालिक पनि बनाउनेछौँ। त्यसपछि तिनै सदस्यका बालबच्चा पठन पाठनको लागि विपन्न परिवारको दक्षिण क्षेत्रको लागि हामीले एउटा स्कुल पनि बनाउने अवधारणा राखेका छौँ र यो अभियानमा लाग्दैछौँ।
हस्, धेरै धेरै धन्यवाद।
ल, धन्यवाद है त। ल।
दर्शकवृन्द, सहकारी क्षेत्रका यिनै विविध पक्षहरूबारे चर्चा गर्दा गर्दै कार्यक्रमका लागि निर्धारित समय सकिने लागेको छ। कार्यक्रम साझा सहकारी मञ्च सूर्योदय टेलिभिजनसँगै www.sajhamanch.com र युट्युबमा अनि आँगन FM 89.6 मेगाहर्जमा हेर्न, सुन्न र पढ्न पाउनुहुनेछ। कार्यक्रमबारे तपाईँका गहनतम सुझावको हामी सदैव अपेक्षा राख्दछौँ। हवस् त, यतिन्जेल हाम्रो कार्यक्रम हेरेर साथ दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद दिँदै कार्यक्रमबाट सम्पूर्ण युनिटसहित कार्यक्रम प्रस्तोता म गोपाल काफ्लेलाई पनि बिदा दिनुहोस्। नमस्कार, जय सहकारी।
राष्ट्रिय सहकारी दिवस बारेको सूचना।
दिगो विकास लक्ष्य प्राप्तिका लागि सहकारी भन्ने नाराका साथ यही चैत 20 गते 62औं राष्ट्रिय सहकारी दिवस समारोह शिव सतासी नगरपालिकाको दुधेमा आयोजना गरिएकाले सबै सहकारी सङ्घ संस्थाहरूलाई आआफ्नो पहिचान सहित बिहान 11 बजे उपस्थितिका लागि सादर आमन्त्रण गरिन्छ। आयोजक झापा जिल्ला सहकारी सङ्घ लिमिटेड, भद्रपुर।